नागार्जुन नगरपालिकाको व्हाइट गुम्बा खोलेको छ भनेर है। अफिसियली व्हाइट गुम्बा चाहिँ अहिलेको लागि चाहिँ ओन्ली डस्टबिनको लागि खोलेको रहेछ कि। के भयो? ल ल खाल्टोमा पो हालेछ त। ल गाइस हेर्नु त, ल ट्याक्सी नै ल कसरी गएछ त, ल खट्टम भएछ त। ल गाइस
यो चाहिँ सबभन्दा मेन है, मेन स्ट्याचुहरू देख्न सक्नुहुन्छ। यही हो मेन भिडभाड हुने एरिया चाहिँ हो है। तपाईँहरूले टिकटकमा देखिरहनु भएको थियो होला। ड्रोनमा त उडाएको थियो गाइस। त्यसपछि चाहिँ सबैजना जम्मा भयो क्या त्यहाँको। एन्ड मलाई चाहिँ एकजना व्यक्तिले चाहिँ यो ड्रोन अब तपाईँले दिँदिनँ, तपाईँको ड्रोन अब पुलिसलाई जिम्मा लाउँछ भनेर मलाई त्यस्तो भन्नुभयो कि।
सो हेलो एन्ड दर्शन सबैजनालाई, it's me your blogger Kalash Manandhar from Kathmandu. Welcome back to my channel, another day another vlog. So guys, after very very long ग्यापिङको long time पछि म तपाईँहरू सामु फेरि ब्रान्ड न्यू ब्लग लिएर आएको छु है। अहिले चाहिँ म ठ्याक्कै यो छाउनी भन्ने ठाउँमा आइपुगिसकेको छु है। एज you can C, कहाँ रङ साइडबाट आइदिएर यार, झन्डै म तर्सिरहेको कि। तपाईँहरूले आज सोच्नुभयो होला आज म कहाँ जान लागिरहेको छु भनेर होइन। Today I am heading towards Seto Gumba है। व्हाइट गुम्बा जाने बाटोको माथिको डाँडालाई सेतो गुम्बा भनिन्छ कि। एन्ड तपाईँहरू अब कतिजनालाई थाहा छ कि नाइट कि द्याट अहिले हाम्रो उता नागार्जुन नगरपालिकाको व्हाइट गुम्बा खोलेको छ भनेर है। अफिसियली व्हाइट गुम्बा चाहिँ अहिलेको लागि चाहिँ ओन्ली डस्टबिनको लागि खोलेको रहेछ कि। यसो मैले थाहा पाए अनुसार चाहिँ टिकटकमा आएर हेरेको थिएँ मैले। सेतो गुम्बा खोलेको चाहिँ यस्तै लगभग केही दिन जति भयो। अहिलेको यो रोड कन्डिसन यहाँ छाउनीको हेर्दाखेरि यस्तै छ कि, तारङ तुरुङ खत्तमै छ कि, यहाँ खाल्डो साल्डो भाल्डो भइरहेछ। तपाईँहरू if white गुम्बा जान चाहनुहुन्छ भने चाहिँ you can go from two route है। यहाँबाट तपाईँहरूलाई दुईवटा बाटो पाउँछ कि। यो हामीहरू चाहिँ अहिले जान लागिरहेको रुट चाहिँ सीतापाइला रुटबाट हो। तपाईँहरू उताबाट स्वयम्भूको बाटो लिनु, त्यहाँबाट हलचोक, हलचोकबाट माथिको सिङ्गल ट्रीको बाटो भएर पनि तपाईँहरू माथि सेतो गुम्बा पुग्न सक्नुहुन्छ। Or else you can go from Chhauni, छाउनीबाट सीतापाइला चोक, त्यहाँबाट पनि पुग्न सक्नुहुन्छ कि। सो अब तपाईँहरू यहाँबाट कहीँ जानु पर्दैन, अब यहाँबाट सिधै लाग्ने है। यहाँबाट अब हामीहरू उकालो चढ्दैछ है। एज you can C, तपाईँहरूको यो बाटो चाहिँ डाइरेक्ट ढार्के भएर पनि तपाईँहरू पिटबी हाइवे टच गर्न सक्नुहुन्छ है। यो चाहिँ एकदमै सर्टकट रुट हो कि तपाईँहरूको लागि चाहिँ। एन्ड आजको मौसम हेर्दाखेरि चाहिँ एकदमै घाम लाग्दो ताम लाग्दो मौसम छ कि। एन्ड आजको राइडमा चाहिँ हाम्रो ड्यानियल भाइ साहब र म जान लागिरहेको छु है सेतो गुम्बामा। त्यो पनि बिहानको कति बजी थाहा छ गाइस? 9:15 है। गाडी त पुरै भिजिरहेको रहेछ। त पक्का पनि बिहान गाडी चलाउँदाखेरि पानी परिरहेको थियो होला कि, त्यही भएर पनि त्यो भिजेको निशानहरू छ कि गाडीमा। आज फर्स्ट टाइम देखेको कि, त्यही भएर तपाईँहरूलाई सामु नै मैले भनिरहेको कि what is the real truth भनेर। कस्तो बेलेर आइदिएर पछाडिको बस। एन्ड यो सीतापाइला एरिया चाहिँ मेरो खासमा मेरो ड्याडीको मामा घर पर्छ कि। अब सकेसम्म चाहिँ तपाईँहरूलाई चाहिँ म के रेकमेन्ड गर्छु भन्दाखेरि सकेसम्म बिहान जानु भनेर भन्छु कि। अब यो टाइम भनेको अब सबजना अब प्याक भएर व्हाइट गुम्बा भिजिट गर्न जान्छ नि त, जान त जान्छ, अब क्राउड भएपछि रमाइलो हुँदैन, एक त एकपछि दुःखमा चाहिँ सास्ती पाउला भन्ने जस्तो नि हुन्छ। I think सबैजना यहाँ जान लागेको व्यक्तिहरू सबजना व्हाइट गुम्बा जान लागेको जस्तो छ। एज you can C, मलाई पनि थाहा भएन, जाउँ न त हामी पनि। सो मैले भर्खरै तपाईँहरूलाई जुन जुन बाटो मैले फलो गरिरहेको छु नि त्यही त्यही बाटोहरू फलो गर्दै जानु होला है। तपाईँहरू यहाँबाट लेफ्ट होइन है, यहाँबाट राइट लाग्ने है, बाटो कन्ट्रोल गरेर राख्नु होला। तपाईँहरूले यो एउटा यो ब्लाइन्ड स्पट मिरर स्पट गर्न सक्नुहुन्छ, यहाँबाट राइट लाग्नु है। तपाईँहरू ठ्याक्कै यो मेन चोक आइपुग्यो है, नागार्जुन नगरपालिका भनेर लेखिरहेको छ। अब तपाईँहरू यहाँबाट लेफ्ट लाग्ने है। अब राइट लाग्यो भने चाहिँ तपाईँहरू यहाँबाट सिङ्गल ट्रीको बाटो पुग्न सक्नुहुन्छ है। यहाँबाट लेफ्ट लाग्ने, लेफ्ट लागेर अब माथि अब ठाडो उकालो चढ्ने है। यहाँदेखि अब हाम्रो यात्रा सुरु भयो है। सो let's get started. अब चेस्ट पकेट पनि गइसकेको छ मेरो, तान्ला कि नटान्ला भन्ने टेन्सन छ। मलाई चाहिँ यो काठमाडौँ भ्यालीमा चाहिँ एकदमै वान अफ the most ठाडो उकालो लाग्छ कि। यहाँ चाहिँ नर्मली तपाईँहरूको एक दुई मात्रै चलाउने हो कि, तिन त हतपट्ट जान नि मान्दैन कि, यस्तो ठाडो उकालो छ। यस्तो रोकिरो के भयो? ल ल खाल्टोमा पो हालेछ त। ल गाइस हेर्नु त, ल ट्याक्सी नै ल कसरी गएछ त, ल खट्टम भएछ त। ल गाइस बिचोकै भएछ, ब्रेक फेल भयो जस्तो लाग्यो के। यहाँतिर प्रोटेक्ट सर्टिङ गर्न लाग्यो जस्तो छ यार गाइस, यसो हेर्दाखेरि। ओहो ल गाइस अलिअलि भिडभाड रहेछ यार। मेन चाहिँ यहाँतिरको रेस्टुरेन्ट ओनरहरूलाई फाइदा छ कि, किनकि यहाँ मान्छेहरू यहाँ यत्रो अब टाढा टाढाबाट हाइकिङ गरेर ट्राभल गरेर आउँछ नि त, उहाँहरूलाई त थकाइ लाग्छ, अनि भोक लागेपछि चिया केही पिउन मन लागेपछि त आउँछ नि त। हो ट्याक्सी ओनरहरूलाई पनि धेरै फाइदा रहेछ गाइस। अहिले भाइरल भइरहेको टाइममा ट्याक्सीहरूलाई पनि ल्याउन ऊ गर्न सजिलो भइरहेछ नि त है गाइस।
यहाँको ल मान्छेहरूलाई कति फाइदा भइरहेछ यहाँ। यताबाट राइट, यहाँबाट ल हामी इन्ट्री गरेँ है गाइस, यहाँबाट राइट लागेर ल बस पनि आइरहेछ। र हस् हुन्छ। Welcome to white गुम्बा है, एज you can C. ओहो कति मान्छे आएको यहाँ बिहान पनि। ल गाइस हामीहरू फाइनली आइपुग्यो है, as you can see. Outdoor सेटअपमा भेटौँला है। So see you guys in 3, 2, 1 go.
Okay guys, हामीहरू चाहिँ अहिले ठ्याक्कै यो सेतो गुम्बाको माथि आइसकेको छ है। As you can see parking चाहिँ यही हो, तपाईँहरूले मजाले तलतिर पार्किङ गर्न सक्नुहुन्छ है। गाडीको लागि चाहिँ अलिकति यतातिर साइडमा पार्किङ छ। मेरो बाइक उता परपट्टि रहेछ। अनि यहाँ चारैतिर तपाईँहरूले काठमाडौँ भ्यालीको बवाल भ्यू देख्छ है। बिहान आएको, बिहान पनि भ्याएको हेरेर यही हेरेर मलाई ठिस लागिरहेको थियो यार, कहाँबाट मान्छे आयो भनेर सोचिरहेको थिएँ। यो ल्याम्प जस्तो टाइपको यो बनाएर छ कि फुल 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 सजाएर बनाएर छ, क्रिएटिभ यो फ्लावर बनाएर छ कि। सो गाइस हामीहरू चल्दैछ है एक्सप्लोर गर्नको लागि मजाले। So we are going. You can see उहाँलाई कसले चिन्नुहुन्छ यसो कमेन्ट डाउन गर्नु होला थियो कि।
आठहरू देखाइदियो कलश राम्रोसँग।
म यहाँ धेरै अगाडि 2014तिर आउँदाखेरि यहाँ फोटोहरू खिचेको थिएँ कि, कस्तो बवाल छ। सरी, यस्तो छ है, यस्तो छ है पुरा एङ्गलबाट हेर्दाखेरि। अहिले माथि जान बाँकी नै छ। यो चाहिँ ब्याक भ्यूबाट यस्तो देखिन्छ है। सो यहाँतिर चाहिँ यो फ्ल्याग टाइपको यो सजाइरहेको छ है। त्यो अघिको उहाँको त्यो फोटो छ यहाँ पनि सजाइरहेको छ है। केटो तिम्रो फर्स्ट टाइम होइन यहाँ छिरेको?
मेरो my first time यसको।
यो चाहिँ मेरो सायद थर्ड या फोर्थ टाइम होला यार, त्योभन्दा पहिला पनि छिरे जस्तो लाग्यो। ल बाबा लागेको छ केटोलाई, ह्यान्डसम देखिरहेछ। सेतो गुम्बा अझै एक महिनाको लागि खोलेको भए त यार यहाँ त हाहाकारै हुन्थ्यो यार, पागल भएर मान्छे त कामसाम छोडिएर आउँथ्यो होला यार हेर्नलाई। कज यो हतपट खोल्ने गुम्बा होइन कि। अब सबसेभन्दा टपमा चाहिँ यो बब्बाल मूर्ति छ है, यो चाहिँ सबसेभन्दा मेन है, मेन स्ट्याचुहरू देख्न सक्नुहुन्छ। यहीँ हो मेन भिडभाड हुने एरिया चाहिँ हो है। तपाईँहरूले टिकटकमा देखिरहनु भएको थियो होला। यहाँ चाहिँ पुरा एउटा दुईवटा तिन चार, मैले यसो हेर्दाखेरि चाहिँ 8वटा जति स्ट्याचु मैले स्पटेड गरेँ है। यहाँतिर अमिताभ बुद्ध मन्त्र रिकेन्डेसन कलेक्सन काउन्टर, सरी। हो पुरा यो तामाङ ड्रेसमा पनि मैले धेरैजना लेडिजहरूलाई आज स्पटेड गरेको छु है। सही यहाँतिर चाहिँ प्रेइङ गरेर आए जस्तो लाग्यो यार, भित्र मङ्कहरू यहाँ प्रेइङ गरेर आए जस्तो छ। यहाँबाट भ्यू देख्छ है, प्रेइङ भइरहेछ भित्रतिर। यहाँ चाहिँ ब्याक साइडबाट अझै बवाल देखिरहेछ यार। ओहो पुरै, ओहो यहाँतिर रहेछ मेन बवाल फ्ल्याग स्पटेड गरेँ। अनि हाम्रो यहाँ चियाको व्यवस्था छ भने होइन,
हाम्रो लागि कहाँ हो त, भित्रको लागि मङ्कहरू
त्यो मङ्कहरूको लागि अब यहाँ चियाको व्यवस्था रहेछ। हाम्रो मङ्क दाजुभाइ दिदीबहिनीहरूको तलबाट देखाइरहेको छु। This is how it looks like. म धेरै पनि खिच्दिनँ फेरि गाली। वाह सही हो।
जी भेगन लिएर आएको।
ल गाडी पनि लिएर आएछ त।
टेस्ला पनि छ क्या बिआइडी।
ए ल हामीहरू अल ओभर वान राउन्ड हान्यो। ल गाइस अब वान राउन्ड चाहिँ भ्यायो होइन, अब ड्रोन सटको पालो छ। अब मजाले बब्बाल तरिकाले अब आकाशमा उडेर तपाईँहरूलाई आकाश जमिन पाताल सब देखाएर अब ड्रोन सटमै भेटौँला है त। ल guys, see you in 3 2 1 go. Okay guys, दुःखको खबर सुनाउन चाहन्छु तपाईँहरूलाई। भर्खर हाम्रो ड्रोन धन्न धन्न सिज हुनबाट बच्यो गाइस। ड्रोनमा त उडाएको थियो गाइस, त्यहाँको सेक्युरिटी गार्डले नै मलाई हेरिरहेको थियो तर केही भनेन क्या। पछि त ल त्यहाँको अब कन्ट्रोल गर्ने दाइहरू आयो, अनि के हो दाइ तपाईँले ड्रोन उडाउनु भइरह्यो भनेर सोध्नु भयो। अनि हो भन्थेँ। अनि तपाईँले केही स्वीकृति केही दिनुभएको छ कि छैन भनेर सोध्नुभयो। मैले त छैन भन्थेँ। त्यसपछि अनि मलाई इमिडिएटली ल्यान्ड गर्न लाग्यो कि ड्रोन। त्यसपछि चाहिँ सबैजना जम्मा भयो कि त्यहाँको। एन्ड मलाई चाहिँ एकजना व्यक्तिले चाहिँ यो ड्रोन अब तपाईँले दिँदिनँ, तपाईँको ड्रोन अब पुलिसलाई जिम्मा लाउँछ भनेर मलाई त्यस्तो भन्नुभयो कि। त्यसपछि चाहिँ अनि मलाई एउटा कन्ट्रोल रुममा लगेर त्यहाँ गएर अनि ड्रोनको के गर्ने कुरा गर्न लग्यो कि। अनि डिलिट पनि गर्छु भनेको थिएँ कि उहाँहरूलाई, म सिज चाहिँ नगर्नु बरु म डिलिटै गरिदिन्छु, जे गर्नु छ म गर्छु भनेर नि मैले उहाँहरूलाई कन्भिन्स गर्न लगाएको थिएँ कि। बेड मान्छेहरू आयो अनि मलाई कुरा गर्यो, भाइ अब तपाईँको एकदमै माया लागेको भएर मैले तपाईँलाई छोडेँ हो। अनि त्यसपछि अनि उहाँहरूकै आँखा अगाडि गएर मैले ड्रोनको फुटेज एउटा दुइटा सब डिलिट गरिदिएँ कि। अनि त पुलिसहरू आउनु सक्छ हामीलाई चाहिँ यहाँ निस्कनु भन्नुभयो क्या। अनि भर्खरै हामीहरू फर्केर अनि तल यो हलचोक सिङ्गल ट्रीको ओह्रालोको एक साइडमा बसिरहेको छ कि। दुःख लाग्ने कुरा चाहिँ के छ भने ब्लगरहरूको गल्ती रहेछ कि। एकचोटि भन्नु पर्थ्यो कि, अब हुन त मलाई थाहा थिएन, तैपनि मैले सिक्युरिटीले सोध्नु पर्थ्यो, यो त्यो मलाई थाहा भएन, तर तपाईँहरूले एक्चुअली भन्नु पर्थ्यो कि यार यहाँ आउने ठाउँमा यो प्राइभेट एरिया हो, यहाँ उडाउन पाउँदैन, हटपट पर्मिसन लिनुपर्छ, सिक्युरिटी लिनुपर्छ भनेर। You guys did not mention that in your blog. तपाईँहरूको गल्तीले गरेर मलाई आज गल्ती भन्नु पऱ्यो, तर धन्न उहाँहरूले मलाई ह्युमिनिटी देखाउनु भयो, त्यही खुसी लाग्यो कि। जे होस् केही छैन, फुटेज त म जसोतसो रिकभर गर्ने कोसिस गर्छु, कोसिस भयो भने क्लिपहरू हालिदिउँला। अहिले चिया पिउँछु, केही क्षणमा रिटर्न ब्याक गर्ने बेला म तपाईँहरूलाई फेरि कुरा गरेर मोटो ब्लगमा भेटौँला त। ल guys, see you.
Okay guys, म चाहिँ अहिले यो स्वयम्भूको बाटो भएर फर्किरहेको छु है। आजको दिन चाहिँ अब वाउ पनि भएन, गुड पनि भएन, बेहाल तालले बित्यो होइन। एक त ढिला पनि भइसक्यो, कज मेरो काम जाने बेला पनि भइसक्यो क्या, त्यही भएर। सो आजको ब्लगमा आज यही टुङ्गाउनु, ओ मादर उठेको, आजको ब्लगमा यही टुङ्गाउन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पटक्क पनि नबिर्साउनु होला। I'll be back with another vlog very very soon है। ल अहिलेलाई म यहीबाट ब्लग टुङ्गाइदिन्छु है। ल गाइस, कस्तो मुला रहेछ, ल राखिदिन्छु।